Alright, so IELTS को रिडिङ सेक्सन गर्दै गर्दाखेरि फलो गर्नुपर्ने 10, 8 र 6 को स्ट्राटेजी। यो भने चाहिँ के हो भन्दा, IELTS को रिडिङ गर्दै गर्दा तपाईँले एउटा एस्टिमेटेड नम्बर प्लानिङ गरेर अगाडि बढ्नुभयो भने I hope तपाईँ सक्सेस हुन सजिलो हुन्छ। फर इक्जाम्पल, तपाईँले रिडिङको प्यासेज 1 गर्दाखेरि कम्तीमा पनि 10 क्वेसन मिनिमम मिलाउने प्लान गर्नै पर्यो। त्यो तपाईँले एटेम्प्ट गर्नु पर्यो, बरु समय बढी लगाओस्, it doesn't matter. तपाईँ प्यासेज 2 गर्दा मिनिमम 8 राइट आन्सर मिलाउने प्लान गर्नुहोस् र तपाईँले प्यासेज 3 गर्दाखेरि मिनिमम पनि 6 क्वेसन मिलाउनु भयो भने 10, 8, 6 टोटल कति हुन जान्छ त? 24। एन्ड 24 भनेको IELTS को ब्यान्डमा कति बन्न जान्छ त? 6.0 बन्न जान्छ। सो तपाईँले मिनिमम आफ्नो तयारी गर्दै गर्दाखेरि यो तिनवटा नम्बर इच प्यासेजमा मेन्टेन गर्नुभएको छ भने you can definitely success in real exam as well. But I hope तपाईँले योभन्दा बढी नम्बर अवश्य ल्याउनुहुन्छ। तर यदि जस्तै टफ प्यासेज परे पनि, जति नै डिफिकल्ट क्वेसन टाइप परे पनि तपाईँले मिनिमम यो 10, 8, 6 क्वेसन मेन्टेन गर्न सक्नुहुन्छ भने तपाईँलाई कुनै पनि प्रब्लम हुने छैन IELTS को रिडिङ गर्दै गर्दा। त्यसैले यो एउटा एस्टिमेटेड स्कोरिङ स्ट्राटेजी फलो गरेर तयारी गर्नुभयो भने मात्रै तपाईँलाई सक्सेस हुन सजिलो हुन्छ। र यो तपाईँलाई 7, 8 को प्लानिङ गर्दै गर्दाखेरि लागि पनि तपाईँको बेसिक त्यो फाउन्डेसन भनेको के भन्छ त? यही 10, 8, 6 भन्छ। अब तपाईँले 10 नम्बर बढ्न सक्ला, 8 नम्बर बढ्न सक्ला, 6 नम्बर पनि बढ्न सक्ला, but this is the foundation that you have to go through.